यर्मिया 7 अध्याय। झुटो धर्म व्यर्थ हो। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभुका भवनको मूल ढोकामा उभिएर यो सन्देश घोषणा गर। परमप्रभुको आराधना गर्नलाई यी मूल ढोकाहरूबाट पस्ने हे यहूदाका सबै मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चाल र तिमीहरूका कामहरू सुधार गर र म तिमीहरूलाई यस ठाउँमा रहन दिउँला। छली कुरामा भरोसा गरी यो नभन, यो परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो। यदि तिमीहरूले आफ्ना चाल र कामहरू साँच्ची नै सुधार्यौ र तिमीहरू एउटाले अर्कासित न्यायसङ्गत व्यवहार गर्यौ भने, यदि तिमीहरूले विदेशी टुहुरा टुहुरी र विधवाहरूमाथि अत्याचार गरेनौ भने, अथवा यस ठाउँमा निर्दोषको रगत बगाएनौ भने, र यदि तिमीहरूको आफ्नै हानिको निम्ति अरू देवताहरूका पछि लागेनौ भने, म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु, यसै देशमा जो मैले तिमीहरूका पिता पुर्खालाई युग युगसम्म रहनलाई दिएको थिएँ। तर हेर, तिमीहरू छली कुरामा भरोसा राख्दछौ जो व्यर्थैका छन्। के तिमीहरू चोरी गर्छौ, हत्या गर्छौ, व्यभिचार गर्छौ, झुट्टा देवताहरूको नाउँमा शपथ खान्छौ, बाल देवतालाई धूप बाल्छौ र तिमीहरूले नजानेका देवताहरूका पछि लाग्छौ? अनि त्यसपछि मेरो नाउँको यस भवनमा आई मेरो सामुन्ने खडा भएर भन्छौ, हामी सुरक्षित छौँ। अनि फेरि यिनै घृणित कामहरू गर्नलाई ढुक्क बस्छौ। के मेरो नाउँले कहलाएको यो भवन तिमीहरूका निम्ति डाकुहरूको ओडार भयो त? तर म आफैले यो हेरिरहेछु, परमप्रभु भन्नुहुन्छ। अब सिलोमा जाऊ, जहाँ मैले पहिले मेरो नाउँको निवास स्थान बनाएको थिएँ र मैले आफ्नो प्रजा इजरायलको दुष्ट्याइको कारण त्यस ठाउँलाई के के गरेँ, त्यहाँ गएर हेर। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले यी सबै काम गरिरहँदा म तिमीहरूसित बारम्बार बोलेँ, तर तिमीहरूले ध्यानै दिएनौ। मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफै दिएनौ। यसकारण मेरो नाउँ राखिएको मन्दिर जसमा तिमीहरूले भरोसा राखेका छौ, जो मैले तिमीहरू र तिमीहरूका पिता पुर्खालाई दिएको थिएँ, यो स्थानलाई अब म सिलोलाई गरे झैँ गर्नेछु। मैले एफ्राइमका सबै मानिसहरू अर्थात् तिमीहरूका दाजुभाइहरूलाई निकाले झैँ तिमीहरूलाई मेरो उपस्थितिदेखि म बाहिर निकालिदिनेछु। यसैले तैँले त्यस प्रजाको निम्ति प्रार्थना गर, न त तिनीहरूका निम्ति पुकार वा बिन्ती चढा। मसित यिनीहरूका निम्ति अन्तर्बिन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्ने छैन। यहूदाका सहरहरूमा, यरूशलेमका गल्लीहरूमा तिनीहरू के गर्छन्, के त देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बाबुहरू आगो सल्काउँछन् र स्वर्गकी रानीको निम्ति फुरौला बनाउनमा स्वास्नी मानिसहरू पिठो मुछ्छन्। अरू देवताहरूका निम्ति अर्घ बलि चढाएर यिनीहरू मलाई रिस उठाउँछन्, तर के तिनीहरूले मलाई नै रिस उठाउनलाई यसो गरेका हुन् त? परमप्रभु भन्नुहुन्छ, के तिनीहरू आफैलाई लज्जित तुल्याउनलाई आफ्नै हानि गरिरहेका छैनन् र? यसकारण परमप्रभु भन्नुहुन्छ, यस ठाउँमा मेरो रिस, मेरो क्रोध खन्याइनेछ। मानिस र पशु, मैदानमा रुखहरू र सबै जमिनका उब्जनीहरू सबैमाथि त्यो जलिरहनेछ र कहिल्यै निभ्ने छैन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तिनीहरूका अरू बलिदानहरूका तिमीहरूका होम बलि पनि मिसाओ र मासु चाहिँ तिमीहरू आफै खाओ, किनकि तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएको दिन जब मैले तिनीहरूसँग बोलेँ, तब मैले तिनीहरूलाई केवल होम बलि र बलिदानका बारेमा आज्ञापत्र दिइनँ, तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्छु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान नै दिए। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको अटेरीपनामा हिँड्दै रहे। तिनीहरू पछि हटे, अघि बढेनन्। तिनीहरूका पिता पुर्खा मिश्र देशबाट निस्केको समयदेखि यसो अहिलेसम्म मैले बारम्बार दिनै पछि मेरा सेवक अगमवक्ताहरूलाई तिमीहरू कहाँ पठाएँ, तर तिनीहरूले मेरो वचन सुनेनन्, मेरो कुरामा कान थापेनन्, तर अटेरी भए र तिनीहरूका पिता पुर्खाहरूले भन्दा पनि अझ खराबी गरे। जब तैँले तिनीहरूलाई यी सबै कुरा भन्छस्, तब तिनीहरूले तेरा कुरामा ध्यान दिने छैनन्। तैँले तिनीहरूलाई बोलाए तापनि तिनीहरूले जवाफ दिने छैनन्। यसै कारण तैँले तिनीहरूलाई भन्, यो त्यही जाति हो जसले परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गरेन र उहाँको अनुशासन ग्रहण गरेन। सत्य चाहिँ नष्ट भयो, त्यो तिनीहरूको मुखबाट लोप भयो। आफ्नो केश खौरेर फालिदे, नाङ्गा डाँडाहरूमा विलाप गर, किनकि उहाँको क्रोधमा परेको यस पुस्तालाई परमप्रभुले इन्कार गर्नुभयो र त्याग्नुभएको छ। हत्याको बेसी। यहूदाका मानिसहरूले मेरा दृष्टिमा दुष्ट काम गरेका छन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो नाउँमा कहलाएको भवन बिटुलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिन्नोमको बेसीमा तोपेतका अर्का ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा उब्जेको थियो। यसकारण होसियार हो, यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैन, तर त्यो हत्याको बेसी कहलाइनेछ। किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ नटाउन्जेलसम्म गाड्नेछन्। तब यस प्रजाका लासहरू आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूलाई आहार हुनेछन्।
अनि तिनीहरूलाई तर्साएर धपाउने कोही हुने छैन। म यहुदाका सहरहरू र यरूशलेमका गल्लीहरूबाट हर्ष र आनन्दको आवाज, दुलहा र दुलहीको स्वर खत्तम गरिदिनेछु, किनकि देश उजाड हुनेछ। आमेन।